के अरे त्यो के शर्मा अरे, एसपी शर्मा। एसपी शर्माज्यू, तपाईँ एउटा शर्मा भनेपछि एउटा बाहुनको छोरा मान्छे है, उपाध्याय हुनुहुन्छ कि जैसी हुनुहुन्छ, अब त्यसमा चाहिँ म अलिकति कन्फ्युज छु है। तपाईँ एकदमै एकदमै म त अनित दाजुलाई पनि भन्छु है, हाम्रो जिटिएको चेयरम्यानलाई पनि भन्छु है, यो मान्छेलाई अलिकति बाँधेर राख्नुहोस् है अनित दाजु, यसले तपाईँको पार्टी बर्बाद बनाउँछ, साह्रै भुक्दैछ। अब समातेर खोरमा हाल्नुहुन्छ कि के गर्नुहुन्छ है, त्यो तपाईँको विचार हो। अनि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कन्भेनरले चारैपट्टि बाटो काम गर्ने होइन, पुलको काम गर्ने, दबाई पुर्याउने, बिमारीलाई सहायता गर्ने, एउटा गरिबको आवाज हो नि त अजय एडवर्ड त। तिमीहरूले कहाँ रोक्दा रोकिँदैन हौ, हिँडेको हिँडेको गएको गएको, तिमीहरूलाई जबसम्म हुन्छ नि यहाँबाट पछार्दैन नि, गएको गएको। हामी त एउटा साधारण सदस्य, हामी ठुलो केही पोस्टको छैन भन्दा पनि म चाहिँ आरआर ब्लकको एक्जिक्युटिभ मेम्बर चाहिँ हो म। त्यो मलाई त नराख भनेको, मलाई यस्तो मेम्बर सेम्बर भन्ने कुनै केहरू भन्ने प्रेसिडेन्सी I don't like, मन पर्दैन मलाई त्यस्तो। म एउटा क्याडर, बिना नामको क्याडर भएर जाति र माटो यहाँ हुन्छ नि, हामीले राजनीति बुझेको अनुसार भनेको है, किनभने राजनीतिमा हामी 2007देखि चाहिँ एकदमै फुल हार्टली निक्लिएको विमल दाजुसँग, गोर्खाल्यान्डको लागि निक्लिएको। गोर्खाल्यान्ड भन्ने बित्तिकै कस्तो हुन्छ, मुटु हो नि त त्यो त होइन। तर त्यहाँ पनि अब हामी त हाउडे भएको रहेछौँ भन्ने कुरो चाहिँ 13-14मा जब जिटिएको इलेक्सन भयो, जिटिएको सम्झौता भयो, मदन तामाङको हत्याकाण्ड भयो होइन, त्यहाँ हामीले राजनीतिमा चाहिँ धेरै कुरा हुँदो रहेछ। त्योभन्दा अगाडि जेएनएलएफको हेऱ्यौँ, जेएनएलएफमा त हामीलाई, जेएनएलएफको टाइममा त हामीलाई यति थाहा थियो, हामी समष्टिमा चाहिँ मारा डकेर बसेको मान्छेहरू, राजनीतिक शोषण भएर बसेको मान्छे, पेसोकबाट उठ्नु आउने, डन्ठा बोकेर आउने, त्यो शोषण थियो। त्योबाट उन्मुक्ति चाहिँ कमसेकम विमल दाजुले गरिदिएकै हो। तकदाह समष्टि 28वटा समष्टिबाट 45वटा बनाउँदा हाम्रो तकदाह समष्टि बन्ने हो। यसमा चाहिँ म अलिकति विमल दाजुलाई पनि म एकदमै क्रेडिट दिन्छु यो कुरोमा चाहिँ। तर यहाँ आउँछ कुरा, म त बस्तीको हो, बस्तीको मान्छे, लामाटा बस्तीको मान्छे हो। तर छिमेकी त मेरो त्यहाँ तकदामा काम गर्ने साथीभाइहरू त्यहीँ छ नि त, टी गार्डनमा काम गर्ने केटाहरू, जो टी गार्डनमा बस्ने। 5 डेसिमल जमिनहरू भन्छ। अब हाम्रो बस्तीमा हो भने त 5 डेसिमल जमिन भनेको त तामाङको हो भनेदेखि अझै लुङदार गाड्ने जग्गा पनि हुँदैन 5 डेसिमल जमिन। राई लिम्बूको हो भने, गुरुङको हो भने पुर्ने जग्गा पनि हुँदैन। त्यस्तो कुराहरू चाहिँ आज कमानमा बस्ने, बासोबासो गर्ने मान्छेहरूलाई चाहिँ 5 डेसिमलमा साइट लगाएर रेस्ट जमिन चाहिँ के गर्छ, रहेको जमिन चाहिँ के गर्छ, त्यो कुरोमा चाहिँ किन बोल्दैन? अन्त आज त यिनीहरू अलिकति तान्त्रिकहरू, अलिकति बोल्ने मान्छेहरू, बाटो बाटो कुरा गर्ने मान्छेहरू, राजनीतिक बाटो बाटो कुरा गर्ने मान्छेले त आएर त काहीँ न काहीँ बङ्गालको पक्षमा बोल्दैछ। हामीले त हाम्रै मान्छे खेद्ने काम गर्दैछौँ। खेद्नेको कुरो त होला तिमीहरूको, कि के कस्तो सम्झौता छ हौ दिदीसँग? कोही समष्टिमा आफ्नो वर्चस्व हामी छौँ भनेर भन्नेहरू पनि छ। अब पहाड तराई डुवर्समा त तिमीहरूको सकिँदैछ भनेपछि यहाँ समष्टिको त कुरा अलिक टाढैमा छौँ होइन। अन्त यो एसपी शर्मालाई चाहिँ मैले यहाँ अहिले भिडियो मार्फत भनेको, दाजु अब मभन्दा त ठुलो होला होइन, र पनि एउटा दाजुलाई एउटा रेस्पेक्ट गरेर भन्छु। अनि हाम्रो चेयरम्यान साहबलाई पनि म भन्छु, चेयरम्यान त पार्टीको त होइन होइन, पार्टीको प्रेसिडेन्ट हुनसक्छ, तर हाम्रो पनि चेयरम्यानै हो नि त अनित दाजु त। यस्तो मान्छेहरूलाई चाहिँ साह्रै भुक्नु नलगाउनुहोस्, यसलाई बाँधेर खोरमा लगाउनुहोस्, नभए हामी घिसारेर कहाँ पुऱ्याउँछौँ यसलाई, यस्तो ट्वाक्सिङ हान्छु यसलाई, सम्हालेर बोल्नु लाउनुहोस् यसलाई। अनि त्यो नाङ्गै हिँड्छु भन्ने एउटा शिक्षक पनि थियो, चिन्नुभयो होला, घुमजर बङ्गला समष्टिको। हरियो बत्तीमा चाहिँ नि ग्लेनरिसको केक बेचेर, तोसोडी बेचेर तँलाई बनाएको। तोसोडी बेचोस् कि केक बेचोस् कि जेसुकै बेचोस् न, अजताले बनाएको टिकट दिएर चाहिँ आज त्यो हरियो बत्तीमा हिँड्दैछौ नि। तर आज बाटो पनि चिन्दिनँ माटो पनि चिन्दिनँ भन्दैछौ नि, बाटो र माटो पनि चिनाउँछौँ तिमीलाई। नाङ्गो त हिँडेनौ, नाङ्गो तिमीलाई कसरी हिँड्दो रहेछ, नाङ्गो हिँडेर मुखले भनेको र नाङ्गै बनाएर हिँडेको चाहिँ कसरी कस्तो हुँदो रहेछ भन्ने कुरो त्यतिलाई याद गर। नाङ्गो चाहिँ बनाउँछौँ है।
नाङ्गो बनाउँछौँ नि हामी चाहिँ। हामी त्यो सामाजिक सञ्जालमा आएर ठुल्ठुलो कुरा गरेर तिमीहरू जस्तो भाषण दिने केटाहरू होइन।